नमस्कार, गुड इभिनिङ। केएफए बिजनेस अफेयर्समा यहाँहरूलाई स्वागत छ। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ, म राजेश पाण्डे। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। KFA Business Affairs brought to you by KFA। हामी ब्याङ्क, ब्याङ्किङ र बिजनेससँग सम्बन्ध राख्ने कुनै एउटा विषयमा हरेक हप्ता कुराकानी गर्छौँ र जसका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा रहनुहुन्छ। देशको अर्थतन्त्र वा संसारको अर्थतन्त्र कता जाँदैछ यसका बारेमा कुराकानी गर्छौँ। 5:30 सेकेन्ड ब्रेक, जसमा जानुभन्दा अघि एउटा क्वेसन हामीले यहाँहरूका लागि सोध्ने गरेका छौँ, जसमा एउटा सही बाँकी गलत अप्सन्स हामीले दिन्छौँ र यहाँले आफूलाई सही लाग्ने अप्सन एसएमएसबाट हामीलाई पठाइदिने गर्नुभएको छ। र अन्तिममा जे जति सही उत्तरहरू आउँछन् तीमध्येबाट एकजना लक्की विनरको नाम अनाउन्स गर्छौँ, जसले केएफएको तर्फबाट अट्र्याक्टिभ गिफ्ट ह्याम्पर प्राप्त गर्नुहुन्छ। सुनचाँदीको दरभाव, विदेशी मुद्राको विनिमय दर, नेप्से र सेन्सेक्सको पछिल्लो जानकारी पनि हामीले मार्केट अपडेटबाट केएफए बिजनेस अफेयर्समै यहाँलाई दिने गरेका छौँ। त्यसैले पनि आज साँझ 6 बजेसम्म महत्त्वपूर्ण विषयमा कुराकानीको लागि रेडियो कान्तिपुरमा केएफए बिजनेस अफेयर्स सुन्दै गर्नुहोला। र यो बीचमा यदि ब्याङ्क, ब्याङ्किङ र बिजनेसमा तपाईँ आफ्नो भाग्य, आफ्नो भविष्य देख्नुहुन्छ भने केएफएले यहाँलाई आफ्नो विभिन्न प्रोग्राम्सबाट सहयोग गर्न सक्छ। MBA program, BHM program, general banking course वा विभिन्न खाले क्र्यास कोर्सेस। 4491414 यो केएफएको टेलिफोन नम्बर। र आज साँझ 6 बजेसम्म मसँग केएफए बिजनेस अफेयर्समा उद्यमशीलता, अन्टरप्रिनरसिपमा कुराकानीको लागि केएफएका चेयरम्यान रेस्टा झा र ज्यास्मिन बज्राचार्य हाडा केएफएकी डिरेक्टर मसँग दुवैजना स्टुडियोमा हुनुहुन्छ आज। र केएफए बिजनेस अफेयर्स यदि रेगुलर सुन्दै आउनु भएको छ भने बेला बेला उहाँहरू आउनुहुन्छ, तर दुवैजना सँगै आएको चाहिँ यो पहिलो एपिसोड हो। दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
Thank you so much.
यो विकली इकोनोमिक अपडेट, साप्ताहिक आर्थिक गतिविधि, यहाँबाट हामी प्रोग्राम स्टार्ट गर्छौँ। रेस्टा सर, यो सप्ताहको लागि हामीसँग इकोनोमिक अपडेटमा के छ?
Thank you Rajeshji, it's always good to be back in the radio होइन। हिजो हामीले एकजना प्रमिनेन्ट इन्डस्ट्रियलिस्टसँग कुरा गरिरहेको थियौँ अनि उहाँले के भन्नुभयो भने दुईवटा फ्याक्ट्रीमा अराउन्ड 120 करोड जतिको इन्भेस्टमेन्ट गरेर सिमेन्ट फ्याक्ट्रीमा चाहिँ के हुन्छ भने पहाडै किन्नुपर्छ कि पहाड किन्ने त्यो क्लिङ्करको लागि नि, र त्यो पनि उहाँले किनिसक्नु भएको छ।
हजुर, हो,
त्यो पहाड जहाँबाट क्लिङ्कर ल्याउनु पर्ने हो र जहाँ फ्याक्ट्री सेटअप गर्ने त्यो ल्यान्ड पनि एक्वायर गरिसक्नुभयो र त्यो सबै किनिसक्नुभयो। तर अहिले अब फ्याक्ट्री सेटअप गर्नको लागि म्यानुफ्याक्चरिङ युनिट सेटअप गर्न उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो, तर अहिले उहाँले ठ्याक्कै होल्ड गरेको अवस्था छ। मैले खालि त्यो इन्डस्ट्रियलिस्ट जो हाम्रो कन्ट्याक्टमा हुनुहुन्छ उहाँ भनेको एउटा केस स्टडी मात्रै हो, सबैलाई यही फिल भइरहेको होला।
हजुर,
किन यो गर्नुभयो भन्दाखेरि उहाँले यो प्रोजेक्टको फिजिबिलिटी गर्दाखेरि उहाँको इन्ट्रेस्ट रेट 7.5% थियो, because he was a prime customer, banks were ready to finance him at 7.5%. तर अहिले आएर रेट चाहिँ 13% 14% भएको छ।
हजुर,
अझ तपाईँ हामी लोन लिन जानुभयो भने त 16-17%ै चार्ज गर्छ होला ब्याङ्कले। अथवा अहिलेलाई त बस अहिले असारमा सन्ध्यासम्म चाहिँ लोनको कुरै नगरौँ, हाम्रो सिडी रेसियोमा भनेर हामीले त लोनै पाउँदैनौँ। तर उहाँले लोन चाहिँ पाउनु हुँदो रहेछ, तर रेट चाहिँ 13% भयो होइन। अब त्यो कारणले गर्दाखेरि 7 अलमोस्ट डबल भयो नि त रेट।
डबल भयो।
डबल हुँदाखेरि के भयो भन्दाखेरि अब यसको इम्प्याक्ट के भने उहाँको फर्स्ट इयरमा प्रोजेक्सन चाहिँ 3.5 करोड जतिको प्रफिट देखेको रहेछ। Because interest rate double भएको कारणले गर्दाखेरि 2-3 करोडको लस देख्न आयो कि।
हो,
So huge cost of fund बढ्न गयो मार्केटमा। त्यसले गर्दाखेरि उहाँले अब प्रोजेक्ट नगर्ने हुनुभयो। त्यो प्रोजेक्ट नगर्दाखेरिको इम्प्याक्ट के हुन्छ अब होइन, मान्छेले इम्प्लोइमेन्ट नपाउने भयो होइन।
हो,
उहाँको अराउन्ड 1200 पिपलको चाहिँ एउटा इम्प्लोइमेन्टको कुरा थियो, एस्टिमेसन थियो, त्यो उनीहरूले इम्प्लोइमेन्ट नपाउने भयो। सिमिलरली त्यो लोकल कम्युनिटीको मान्छेहरूलाई चाहिँ त्यहाँको बेनिफिट नआउने भयो, प्रडक्ट नै नआउने भयो। हाम्रो इम्पोर्टमा अस्ति मात्र मैले पेपरमा हेरिरहेको थिएँ, अझ इम्पोर्टमा 13 टाइम्स भन्दा पनि बढेर 13.5 टाइम्स भयो अब इम्पोर्ट एक्सपोर्ट रेसियो चाहिँ। अब त्यो सिमेन्ट अहिलेसम्म पनि बाहिरबाट आइरहेको छ, हामीले प्रड्युस गर्न नसकेपछि हाम्रो फरेन एक्सचेन्ज अझ बाहिर जाने भयो, इम्पोर्टको लागि पनि गर्नुभयो। सो एन्टायर इकोनोमीमा यो इन्ट्रेस्ट रेट हाई भएर चाहिँ एकदमै प्रब्लम भइरहेछ होइन। तर प्याराडक्सिकल सिचुएसन के छ भने राष्ट्र ब्याङ्कको साइडमा गएर सबैले हेर्न सक्छ, 91 डे ट्रेजरी बिल चाहिँ फेरि 1%मै छ। भनेको ब्याङ्कसँग लिक्विडिटी छ, तर ट्रेजरी बिलमा हाल्ने मात्र लिक्विडिटी भयो, लोन दिने लिक्विडिटी भएन। त्यो चाहिँ सिडी रेसियोले गर्दाखेरि त्यो भएन। अब यसको मेजर कारण के हो भन्दाखेरि गभर्मेन्टको डेभलपमेन्टल एक्सपेन्डिचर भएको छैन होइन। अब आज इन्ट्रेस्टिङ हाम्रो पोलिटिकल परिपक्वता देखाइयो हाम्रो प्राइम मिनिस्टरबाट, अब जुन आउटगोइङ प्राइम मिनिस्टरबाट पनि देखिएको छ। अब पोलिटिकल लिडरसिपले अब इकोनोमिक मेच्युरिटी देखाउनु पर्यो होइन। पोलिटिकल मेच्युरिटी त आयो अहिलेसम्म, फर्स्ट इनिङभन्दा सेकेन्ड इनिङ राम्रो भयो हाम्रो प्राइम मिनिस्टरको, सबैले त्यसलाई एक्नोलेज गरेको छ आजको दिनमा भने चाहिँ अब इकोनोमिक मेच्युरिटी देखाएर यो जुन स्थानीय निकायहरूमा चाहिँ हाम्रो फन्ड्सहरू फ्लो गर्न थाल्यो भने के हुन्छ भने त्यो फन्ड्सहरू फेरि डिपोजिटको रूपमा ब्याङ्कमा आउँछ, सिडी रेसियोमा भएको प्रेसर घट्छ। त्यो भएपछि फेरि 13%बाट रेट ठिक छ 5-6%मा पनि आउनु ठिक होइन, तर अराउन्ड 7-8%मा आयो भने फेरि मैले कुरा गरेको अन्टरप्रेनर इन्डस्ट्रियलिस्ट जस्तो सबैले कामहरू सुरु गर्न थाल्छन्, इम्प्लोइमेन्ट बढ्छ, प्रडक्ट बढ्छ, फरेन एक्सचेन्ज भित्रिन थाल्छ र त्यसले गर्दा इकोनोमीमा इम्प्याक्ट पर्छ। डेफिनेटली डिमान्ड त हुन्छ, एक्टिभिटी हुन्छ भने यत्रो अब स्थानीय निकायमा चाहिँ मेयर, उपमेयर, अध्यक्षदेखि वडा अध्यक्षदेखि सबै जानुभएको छ, उहाँले केही न केही एक्टिभिटी गर्नुहुन्छ। त्यसको लागि चाहिने टाइमलाई चाहिँ अब अहिले अब हाम्रो यो प्रोभिन्सको चाहिँ जुन चाहिँ छ त्यसको सरकार त अहिले आएको छैन, माघ 2074 भनिरहेछ।
छैन।
अब प्रोभिन्सको सरकार नहुँदाखेरि स्थानीय निकायले प्रोभिन्ससँग पैसा लिनुपर्ने हो पछि गएर, तर अहिलेको इन्टरभ्यूमा चाहिँ अब सायद बजेटमा त्यो कुरा क्लियर होला। त्यो बजेटमा चाहिँ एउटा प्रावधान के राखिदिनु पर्यो भने डाइरेक्टली चाहिँ नगरपालिकाहरूले चाहिँ गभर्मेन्टबाट नै, सेन्ट्रल गभर्मेन्टबाट नै फाइनेन्स गर्न सक्ने एउटा प्रावधान राखिदियो भने चाहिँ इकोनोमीले अब धेरै पर्खन सक्दैन कि, धेरै पर्खिन सक्दैन, because हामीलाई काम गर्नु छ होइन, बिजनेसहरू इस्टाब्लिस गर्नु छ, थुप्रै इन्फ्रास्ट्रक्चर प्रोजेक्ट ल्याउनु छ, थुप्रै म्यानुफ्याक्चरिङ युनिटहरू सेटअप गर्नु छ, वान बेल्ट वान रोडमा हामीले साइन गरिसकेका छौँ।
हो।
So too many things happening. तर इन्ट्रेस्ट रेटले र बटल नेकले गर्दाखेरि ब्याङ्कहरूले लोनै दिन नसक्ने अवस्था भनेको त भयावह अवस्था हो नि त। एज एन अन्टरप्रेनर त्यो कुरा त फिल गर्नुपर्ने हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यसमा चाहिँ पहल गर्नु पऱ्यो, जति सक्यो चाँडै लिक्विडिटी मार्केटमा हुनु पऱ्यो, डेभलपमेन्ट एक्सपेन्डिचर चाहिँ जानु पऱ्यो भन्ने खालको कुरा नै आज म इकोनोमिक अपडेटमा कुरा गर्दा।
यसबाहेक केएफएको रिसेन्ट एक्टिभिटिज के छ?
केएफएकोमा चाहिँ अब एडुकेसन र ट्रेनिङमा म क्विकली भन्छु, कन्सल्टिङमा म्यामले अलिकति कन्ट्रिब्युट गर्नुहुन्छ होला। एडुकेसनमा यहाँले भनिहाल्नुभयो, हामी
त्यसो समय एकदम छोटै छ, ब्रेकमा जानुपर्ने बेला भयो।
ओके एमबिए र बिएचएम हामी काठमाडौँमा गरिरहेछौँ। हाम्रो फुल फ्लेजेड स्कुल विराटनगरमा छ।
विराटनगर।
ट्रेनिङमा चाहिँ हामीले विभिन्न किसिमको सफ्ट स्किल्सदेखि लिएर हार्ड स्किल्सको प्रोग्राम्सहरू, इनसाइड भ्याली, आउटसाइड भ्याली, तपाईँले जेनरल ब्याङ्किङ कोर्स भनिहाल्नुभयो। र इन्ट्रेस्टिङ हामीले what next भन्ने एउटा ब्याचलर लेभलको स्टुडेन्टलाई चाहिँ कुरा गर्दैछौँ, उनीहरूले ब्याचलर लेभल गर्दैछ। अब what next प्रोग्रामको नामै what next छ कि, सो त्यो चिजहरू पनि हामीले गर्दैछौँ। सो त्यही छ। कन्सल्टिङमा चाहिँ म्यामले
ज्यास्मिन म्याम, कन्सल्टिङमा के भइरहेछ?
कन्सल्टिङमा हामीसँग अहिले 9वटा अकाउन्ट लाइभ छ। हामी अनगोइङ प्रोजेक्ट्सहरू भन्छौँ यिनीहरूलाई चाहिँ।
हजुर,
सबभन्दा पहिला त हिमालयन ब्याङ्कको हामी ब्याङ्क इन्सुरेन्स युनिट हामी ह्यान्डल गर्छौँ र हिमालयन ब्याङ्कबाट हिमालयन ब्याङ्कको कस्टमरहरूले चाहिँ विभिन्न लाइफ र नन लाइफ इन्सुरेन्स अवेल गर्नु सक्छ नजिकको ब्रान्चेसहरूबाट। हिमालयन ब्याङ्कको इन्टायर इन्सुरेन्सको एक्टिभिटिज नै केएफए कन्सल्टिङले म्यानेज गर्छ। एउटा यो भयो। हिमालयन ब्याङ्कको अर्को एकदम आउनु प्रोसेसमा भएको भनेको हिमालयन क्यापिटल हो र यसमा चाहिँ हामी प्रि अपरेटिङको जति पनि कामहरू छ रिलेटेड, त्यो सबै कामहरू केएफए कन्सल्टिङले गरिरहेछ। अर्को छ तोरण स्कुल। योभन्दा 2-3 हप्ता अगाडि I guess तोरण स्कुलको प्रिन्सिपल आउनुभएको थियो, सुजन जी आउनुभएको थियो।
हो, हजुर,
So Toran School is another very good school होइन। हामी बागडोलमा, Toran School situated in Bagdol र यो स्कुल चाहिँ more than 30 years old school भएर अहिले चाहिँ सान्दर्भिक शिक्षाको एउटा एथोजलाई लिएर चाहिँ we are moving forward र यहाँ चाहिँ हामीले बच्चाहरूलाई एउटा प्र्याक्टिकल लर्निङको अप्रोच थ्रुबाट चाहिँ हामी उहाँहरूलाई शिक्षा दिन चाहिँ खोजिरहेछौँ र केएफएले यो पनि म्यानेज गर्छ, इन्टायर म्यानेजमेन्ट। अर्को भनेको एभोल्युसन ट्रेडिङ, जसले चाहिँ विभिन्न इन्टरनेसनल ब्रान्डहरूलाई लिएर चाहिँ ट्रेडिङ गर्छ र यसमा चाहिँ हामी एचआर कन्सल्टिङ गर्छौँ। त्यहाँ पनि एकदमै राम्रो फ्रुटफुल आउटकम्सहरू आइरहेको छ। हाइड्रो पावर सेक्टरमा हाम्रो अलिकति हाम्रो इन्ट्रेस्ट र हाम्रो फोकस राम्रो भइरहेछ। हाइड्रो पावर सेक्टरमा चाहिँ हामी के गर्छौँ भने जुन अफेक्टेड पिपलहरू छ, जो हाइड्रोमा जसको ल्यान्डहरू लिएको हुन्छ र उहाँहरू अफेक्टेड हुन्छ, उनीहरूलाई चाहिँ स्किल डेभलपमेन्ट भन्ने एउटा प्रोग्राम छ, स्किल इम्पार्ट गर्ने काम चाहिँ केएफएले गर्छ। जसमा चाहिँ अब अहिले हामी सोलो हाइड्रो पावरमा चाहिँ एसएल क्लिन सोलो हाइड्रो पावरमा चाहिँ हामीले दुईवटा चारवटा ब्याचेसमा चाहिँ हामीले प्लम्बिङ, इलेक्ट्रिसियन, वेल्डिङ जस्तो कामहरू चाहिँ हामीले अगाडि बढाइसकेका छौँ र there are batches certified by सिटिभिटीबाट certification लिएर उनीहरू अगाडि बढिरहेको छ। सो वन्डरफुल कन्ट्रिब्युसन। र सिमिलरली अरुण थ्रीमा चाहिँ लोकल बेनिफिट सेयरिङ प्लान भन्ने चाहिँ हामीले एउटा यो प्लान नै बनाइरहेको छौँ। हाम्रो Suman Basnet is the consultant र उहाँको थ्रुबाट हामीले यो कामहरू अगाडि बढाइरहेको छौँ। Apart from all these, TDF is another very important हाम्रो असाइनमेन्ट, टाउन डेभलपमेन्ट फन्ड, जसले चाहिँ म्युनिसिपालिटिजहरूलाई फाइनेन्सिङ गर्छ र हामी उहाँहरूलाई के गर्छौँ भन्दाखेरि we give them financial guidance and support होइन। Apart from that, very important MOPR, जस्तै मिनिस्ट्री अफ पिस एन्ड रिकन्स्ट्रक्सनको अन्डरमा चाहिँ साइकोसोसियल काउन्सिलिङ भन्ने प्रोजेक्ट छ, which is 18 month project, जहाँ चाहिँ 10वटा जिल्लामा चाहिँ साइकोसोसियल काउन्सिलिङहरू भइरहेको छ, जुन चाहिँ द्वन्द्वको बेलामा एकदमै नराम्रोसँग नेगेटिभली हिट भएको मान्छेहरू छ, उहाँहरूलाई चाहिँ साइको प्लस के चाहिन्छ, मेडिकल ट्रिटमेन्ट के चाहिन्छ, त्यस्तो खालको चाहिँ एडभाइसहरू, काउन्सिलिङहरू चाहिँ भइरहेको छ। र रिसेन्टली हामीले लाइफ भन्ने company, Life was open 3 years back, होइन? यो लाइफको थ्रुबाट चाहिँ एउटा this is a one window solution for any kind of insurance solution. Insurance जे लाइफ पनि, लाइफ इन्सुरेन्स पनि हुनसक्छ, हेल्थ इन्सुरेन्स पनि हुनसक्छ र नन लाइफ इन्सुरेन्स पनि हुनसक्छ। This is a one window solution to anybody else who wants to avail insurance policy. We can guide them, counsel them, also provide insurance service. So this is
Yeah, so समग्रमा भन्नुपर्दाखेरि 16 वर्ष अगाडि केएफए स्टार्ट भयो र we are contributing through our byline Vision Beyond the Box, KFA Vision Beyond the Box भन्छौँ हामी, through our education, training and consulting initiatives.
कन्सल्टिङमा छ त्यहाँ। Okay, KFA business affairs radio कान्तिपुरमा सुनिराख्नु भएको छ र यो फर्स्ट सेक्सन सक्यो। हामी एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा आजको मुख्य विषय अन्टरप्रिनरसिप, उद्यमशीलतामा हामी कुराकानी गर्छौँ र यसका लागि हामीले पाँचवटा मेजर आर्टिकललाई केस स्टडीको रूपमा लिएर आज एनालाइज गर्छौँ र त्यसमा कुराकानी गर्छौँ। मसँग केएफएका चेयरम्यान नेस्टा झा र डिरेक्टर केएफए ज्यास्मिन बज्राचार्य हाडा स्टुडियोमा हुनुहुन्छ। हामी साँझ 6 बजीसम्म कुराकानी गर्छौँ। एउटा ब्रेक लिउँ। अझै पनि केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म म राजेश पाण्डेको साथमा KFA Business Affairs brought to you by KFA. आज मसँग दुई दुईजना स्टुडियोमा पाहुना हुनुहुन्छ, केएफएका चेयरम्यान नेस्टा झा र डिरेक्टर केएफए ज्यास्मिन बज्राचार्य हाडा। र यदि एमबिए प्रोग्राम वा बिएचएम प्रोग्राम वा जेनरल ब्याङ्किङ कोर्स वा विभिन्न खाले क्र्यास कोर्सेसको माध्यमबाट ब्याङ्क, ब्याङ्किङ र बिजनेसमा यदि तपाईँले आफ्नो भाग्य, आफ्नो भविष्य यतातिर छ भन्ने लाग्छ भने केएफएले आफ्नो विभिन्न प्रोग्राम्सबाट तपाईँलाई सहयोग गर्न सक्छ। र विराटनगर वा यसको आसपासको क्षेत्रमा हुनुहुन्छ भने केएफए स्कुल विराटनगरको मुनाल पथमा छ। तपाईँले त्यहाँ गएर पनि आफ्नो बालबालिकाको उज्जवल भविष्यको लागि बुझ्न मिल्छ। आज अन्टरप्रिनरसिपमा हामी कुराकानी गर्छौँ, उद्यमशीलता, र जसको लागि पाँचवटा मेजर आर्टिकललाई हामीले केस स्टडीको रूपमा लिन्छौँ। जसरी यो अन्टरप्रिनरसिप सब्जेक्टिभ इस्यु भइदिन्छ, कहिलेकाहीँ मान्छेहरूलाई बुझाउन गाह्रो पर्छ, तर 5 आर्टिकललाई आज हामीले केस स्टडीको रूपमा लिन्छौँ।
हो
यदि उद्यमशीलता सुरु गर्ने हो भने यो पाँचवटा कुरामा ध्यान दिनुपर्छ भन्ने मेजर पोइन्ट हुन्छ।
हो हो
सबभन्दा पहिलो कुरा के चाहिन्छ कुनै पनि उद्यमीले उद्यमशीलता सुरु गर्दाखेरि?
हो जस्ट बिफोर that, यो पाँचवटा आर्टिकल चाहिँ काठमाडौँ पोस्टमा पब्लिस भइसकेको आर्टिकल हो, होइन?
हजुर
र यो पाँचवटा आर्टिकल लेख्ने मान्छे चाहिँ अहिले बोलिरहेछ। सो अब यहाँको क्वेसनमा जाउँ।
हजुर,
जुन सबभन्दा पहिला चाहिने भनेको चाहिँ, जस्तै भनौँ, विभिन्न चिज दिमागमा आउँछ नि त, के गर्ने, वाट, होइन, कहिले गर्ने, वेन, कसरी गर्ने, हाउ, कहाँ गर्ने, वेयर, र कसले गर्ने, हु, होइन?
हो,
So who, when, what, where, how, यो मध्येमा पनि अब आइडिया त चाहियो, केही न केही आइडिया त इमेनेट हुनु पऱ्यो, केही चिज गर्नु पऱ्यो। तर त्यो आइडिया इमेनेट हुनुभन्दा पनि अगाडि, त्यो वाट भन्दा पनि अगाडि चाहिँ त्यो आर्टिकलले के भन्छ भने, अब यो मेरो एउटा ओपिनियन हो, सबैले यसलाई इन्डोर्स गर्नुपर्छ भन्ने छैन, आफ्नो आफ्नो ओपिनियन हुनसक्छ। सो यसमा चाहिँ हामीले के भनेको छ नि, हु फर्स्ट भनेको चाहिँ त्यो आइडियालाई कसले इम्प्लिमेन्ट गर्ने हो, त्यो आइडिया चाहिँ त्यही व्यक्तिबाट आयो भने राम्रो, होइन?
भनेको
भनेको मतलब सबै तपाईँको अब राजेशजी भनेपछि कम्युनिकेसन्स, होइन, राजेश कम्युनिकेसन्स पाण्डे भने पनि हुन्छ तपाईँलाई, होइन? यो so veteran in that field. So कम्युनिकेसनसँग related idea तपाईँसँग भन्दा बढी अरूसँग आउँदैन कि। जस्तै मसँग कम्युनिकेसन्सको आइडिया आउँदा आउला, तर तपाईँको 100को रेटमा आउँछ भने मेरो 5को मात्र आउन सक्छ अथवा 20-25को मात्र आउन सक्छ। किनभने त्यो व्यक्ति is important भन्नु खोजेको कि त्यो आइडिया जसले लिएर आउने हो, त्यो आइडिया ल्याउने व्यक्ति चाहिँ ले इम्प्लिमेन्ट पनि भोलि गर्दाखेरि उसको कोर पछिको आर्टिकलमा पनि यसको चाहिँ रिलेसनसिप छ, किनभने त्यो कोर कम्पिटेन्सी पनि मिलेको हुन्छ, इन्ट्रेस्ट प्रोफाइल मिलेको हुन्छ उसलाई। अहिले त्यो प्रीति चाउचाउको एडभर्टिजमेन्ट आउँछ, म अहिले बारम्बार भन्छु, त्यो प्रीति चाउचाउलाई चाहिँ मैले त्यो चाहिँ प्रडक्टलाई इन्डोर्स त गरेको होइन, तर त्यो कन्सेप्ट चाहिँ एकदम राम्रो लाग्यो मलाई। त्यो अहिले हाम्रो महावीर पुन्जीको चाहिँ एड आएर चाहिँ उहाँले के भन्नुहुन्छ, ग्रामीण क्षेत्रलाई IT नेटवर्कसँग संसारसँग नजिक आएँ मैले, मेरो भोक त्यो थियो, तपाईँको भोक के हो भनेर सोध्छ कि उसले। सो उहाँको क्वेसन के छ भने त्यो एडभर्टाइजिङ क्याम्पेनको चाहिँ क्वेसन के छ भने तपाईँको आइडिया के हो, तपाईँको भोक के हो, तपाईँको भन्ने के हु भन्ने कुरा आयो नि त त्यहाँ। So the whole article talks about त्यो पर्सनको हो। त्यही भएर फ्यान्टास्टिक आइडिया तपाईँ बोर्डरुममा बसेर बनाउनुहोस्, तर तपाईँले इम्प्लिमेन्ट गर्न सक्नुहुन्न, तपाईँले त्यसलाई ड्राइभ गर्न सक्नुहुन्न भने तपाईँ फेरि एकचोटि सोच्नुहोस्।
drive गर्ने मान्छे।
पहिला सुरु त्यो ड्राइभ गर्ने व्यक्ति जति तपाईँ एक्साइटेड भएर तपाईँले आइडिया ल्याइरहनु भएको छ, त्यति नै एक्साइटेड भएर त्यो ड्राइभ गर्ने व्यक्ति आएको छ कि छैन।
Who first?
होइन भने त फिजल आउट हुन्छ, होइन भने ऊ त्यो प्रोजेक्टमा बस्दैन, फेरि सर्टन टाइमपछि उसले छोडिदिन सक्छ, डिस्कन्टिन्यू गर्न सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो इस्यु हुन्छ, होइन?
स्पेसली इन कन्सल्टिङ असाइनमेन्ट्समा चाहिँ, जस्तै हामी कन्सल्टिङको भेरियस असाइनमेन्ट्सहरू गर्छौँ र भेरियस आइडियाजहरू पनि इनामेट भइरहेको हुन्छ, आइरहेको हुन्छ, like day in day out, के गर्दाखेरि राम्रो हुन्छ, कसरी हामी सर्भिस सेक्टरमा भनौँ न अझै योभन्दा राम्रो सर्भिस दिन सक्छौँ भनेर सोचिरहेको हुन्छौँ। तर हरेक चिज आएर चाहिँ who's going to manage this entire यो सबै प्रोजेक्ट, यो असाइनमेन्टलाई चाहिँ होल सोल्ली हार्टेड, होइन, आफ्नो सम्झेर ह्यान्डल गरेर रिजल्ट ल्याउने मान्छे चाहिँ को हो, होइन? एभ्री टाइम म नै हुनुपर्छ भने not necessary.
अघि अफ एयरमा राशीले भन्दै हुनुहुन्थ्यो नि, त्यो स्पिरिट के, त्यो हाइली स्पिरिट भएको व्यक्ति हामीलाई चाहियो नि त त्यो प्रोजेक्टलाई ड्राइभ गर्ने, त्यो आफ्नै जस्तो गरेर ड्राइभ गर्न सक्ने।
स्पिरिट। हजुर,
अथवा हामी त के भन्छौँ भने त्यस्तो व्यक्तिलाई चाहिँ इक्विटीमा पनि लिएर आउनुहोस् भन्छौँ कि हामी, होइन? अब उहाँको जति सक्नुहुन्छ उहाँले 10%, 20% जति सक्नुहुन्छ उहाँलाई इक्विटीमा पनि ल्याउनु भयो भने के हुन्छ नि, let him own the company also.
जस्तै फर इक्जाम्पल हिमालयन ब्याङ्कको अब यो इन्सुरेन्स युनिट आउटसोर्स हामीलाई दिनु भनेको it's a very big decision for the bank, होइन? अब अहिलेको लागि, मार्केटको लागि it is one of the kind of product which I'm sure other banks अरूहरूले पनि यसको रिजल्टहरू हेरिराख्नु भयो होला, कस्टमरले पनि त्यही अनुसारको बेनिफिट पाइराख्नु भयो होला। बट the whole भनौँ न, यो सबै काम गर्ने र यसलाई ड्राइभ गर्ने मान्छे भनेको अभियसली एकजना लिडर हुन्छ त्यो टिममा, जुन चाहिँ सुदर्शन हो, सुदर्शन पौडेल, होइन?
Sudarshan Paudel, हजुर,
ऊ जो यहाँ पहिला पनि आइसक्नु भएको छ।
हजुर हो।
उहाँसँग त्यो हङ्गर भएन र उहाँले त्यसलाई ड्राइभ गर्ने, म यसरी लान्छु यो युनिटलाई, यसको होइन यसको च्यालेन्जेसहरू यो हो र हामी यो च्यालेन्ज फेस गर्न we are ready and at the same time हाम्रो टिम पनि यसरी रेडी छ, I'm motivating them all the time. किन इन्सुरेन्स भन्ने प्रडक्ट त डिफिकल्ट प्रडक्ट हो नि, it's a difficult product to sell sitting in a bank, होइन? Because ब्याङ्कको इन्भाइरोमेन्ट डिफ्रेन्ट हुन्छ, हामी इन्सुरेन्स काम एक्सट्रिमली अपोजिट काम गरिरहेको छौँ, पुस गर्ने काम गरिरहेको छौँ, र ब्याङ्किङ प्रडक्ट्स अल पुलिङ प्रडक्ट्सहरू।
सो त्यो प्रडक्टलाई सेल गर्नको लागि त्यही प्रडक्ट जान्ने सुदर्शन जस्तो मान्छे चाहियो भन्ने कुरा भयो, होइन?
सुदर्शन चाहियो, एक्ज्याक्टली। सो who भन्ने बित्तिकै जस्तै ब्याङ्क इन्सुरेन्स युनिट आउटसोर्स गर्ने आइडिया हाम्रोमा आयो, we thought about this idea many years back, we worked on this, हामीले प्रपोजल दियौँ, प्रेजेन्टेसन गऱ्यौँ, तर हामीले त्यो टिमलाई त्यो ब्याङ्क इन्सुरेन्सलाई राम्रोसँग अर्को साइडबाट पनि हुनसक्थ्यो नि त।
So
यो it could be a big failure also नि, because it was one of the kind in the market, होइन? फर्स्ट ह्यान्ड प्रडक्ट थियो, अरू कसैले यसलाई इन्डोर्स गरेको छैन, होइन? अब यो प्रोसेसमा आउँछ होला, तर त्यो टिमले यस्तो म्याजिकली काम गर्यो, यति मोटिभेटेड भएर काम गर्यो, यसको सबै श्रेय भनेको त अभियसली टिम लिडरमै जान्छ। अभियसली उसलाई हामी भेट्छौँ विकली, उसलाई मोटिभेट गर्छौँ, स्ट्राटेजिजहरू सेयर गर्छौँ, प्लानिङ्सहरू दिन्छौँ, कुन वेमा जाने भनेर गर्छौँ, तर he is the person who executes everything.
Okay, KFA business affairs radio कान्तिपुरमा सुन्दै हुनुहुन्छ। हुन त परम्परा अनुसार एउटा क्वेसन यहाँहरूलाई सोध्नुपर्ने बेला भयो, तर आजलाई हामी स्किप गर्छौँ, कुराकानी नै साँझ 6 बजीसम्म रहन्छ। एउटा ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँला। मसँग स्टुडियोमा केएफएका चेयरम्यान रेस्टा झा र डिरेक्टर ज्यास्मिन बज्राचार्य हाडा हुनुहुन्छ। म राजेश पाण्डे। ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँला। केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा साँझ 6 बजीसम्म सुन्दै गर्नुहोला। रेडियो कान्तिपुरमा केएफए बिजनेस अफेयर्स सुनिराख्नु भएको छ। म राजेश पाण्डे र स्टुडियोमा मसँग दुईजना पाहुना हुनुहुन्छ आज, केएफएका चेयरम्यान रेस्टा झा र ज्यास्मिन बज्राचार्य हाडा, डिरेक्टर केएफए। आज हामी केएफए बिजनेस अफेयर्समा अन्टरप्रेनरसिप यो विषयमा कुराकानी गर्दैछौँ र यसमा हामीले आज 5वटा आर्टिकललाई केस स्टडीको रूपमा लिइरहेछौँ। यहाँ किन हाँसिराख्नु भएको छ? यो पहिलो आर्टिकलमा त हामीले कुराकानी गऱ्यौँ, अर्को 4वटा आर्टिकल बाँकी नै छ। रेस्टा
अझै क्रुसियल पोइन्ट्सहरू आउँदैछ,
सर, यो अन्टरप्रेनरसिपमा हु फर्स्टलाई मात्रै याद गरेर त हुँदैन, पुग्दैन होला, अरू के चाहिन्छ?
पुगेन। Start from basics, होइन?
Start from basics.
अब स्टार्टअपलाई कुरा गरौँ, किनभने धेरै यङ श्रोताहरूले सुनिराख्नु भएको छ, एमबिए गरिराख्नु भएको छ। एमबिए गरिसकेपछि कतिजनाले सर्टन एक्सपिरियन्स पनि लिइसक्नुभयो होला। अब त फेडरल सिस्टम नयाँ स्ट्रक्चरमा नेपाल प्रस्परस हुँदैछ, इन्फ्रास्ट्रक्चर आउँदैछ, हामीले के गर्ने भन्ने कुरामा कन्टेम्प्लेट गरिरहेको होला, कसरी गर्ने भन्ने खालको कुरा सोचिराख्नु भएको होला। हामी एउटा सजेसन के गर्छौँ भने पहिला सुरु हिँड्न जान्नु पऱ्यो अनि मात्र दौडिनु पऱ्यो, होइन? त्यो आर्टिकलमा चाहिँ हामीले भिडियो गेमको इक्जाम्पल राखेका छौँ। सो लेभल 1मा राम्रो भइसकेपछि मात्र हामी लेभल 2 जान्छौँ नि, होइन? एकैचोटि लेभल 5 खेल्यो भने त हामी त्यो कहिले पनि सक्सेसफुल हुन सक्दैनौँ, होइन?
क्याच गर्नै सक्दैन।
सो स्टार्टिङ चाहिँ हाम्रो बेसिकबाट स्टार्ट हुनु पऱ्यो, होइन? र हामी ग्रेजुअली जसरी हामीले एक्सर्साइज गर्दाखेरि हुन्छ नि, हामी एकैचोटि चाहिँ हेभी एक्सर्साइज गर्दैनौँ नि, आफ्नो बडीलाई ट्युन अप गर्दै जान्छौँ। त्यो अनुसारले बिजनेसमा पनि तपाईँको सानोबाट सुरु गर्दाखेरि के हुन्छ भने धेरै कुरा तपाईँले म्यानेज गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँको भिसिनिटीमा भ्याउँछ। अनि त्यो कुरा हेर्दाखेरि तपाईँले चाहे त्यो अपरेसन्स होस्, चाहे फाइनेन्स होस्, चाहे बिजनेस होस्, चाहे गभर्नेन्स होस्, त्यो सबै पोइन्ट अफ भ्यूलाई तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यो म्यानेज गर्दा तपाईँलाई कन्फिडेन्ट भइसक्यो, त्यसमा तपाईँको राम्रो एफिसियन्सी देखियो भने then you move to level second भनेको अनि त्यसपछि एक्सपेन्सनमा जानुहोस्। अब एकैचोटि ठुलो तपाईँले गर्नुभयो, तपाईँसँग क्यापिटल छ भन्दैमा इन्भेस्ट गर्नुभयो भने चाहिँ त्यसको रिजल्ट नराम्रो हुनसक्छ, होइन? अब केएफएकै इक्जाम्पलको कुरा गर्नु पर्दाखेरि 16 वर्ष अगाडि हामी सानो एउटा ट्रेनिङ इन्स्टिट्युटबाट सुरु गरेको थियौँ।
हो।
आफ्नो एउटा हल पनि थिएन। व्हाइट हाउस कलेजकोमा चाहिँ रेन्टेड हलमा हामीले चाहिँ प्रोग्राम चलायौँ, एउटा प्रोग्राम चलायौँ, दुईवटा प्रोग्राम चलायौँ। त्यसरी हामी कति कति प्रोग्राम हाम्रो राम्रो भयो, कतिमा एकदमै नराम्रो भयो, 4-5 जना मात्रै पार्टिसिपेन्ट पढाएर बस्नु पऱ्यो। त्यसपछि क्यास फ्लोको इस्यु भयो, त्यसलाई कसरी म्यानेज गर्ने, फेरि हामी अल्टरनेटमा के छ भनेर सोच्यौँ। एक दिन आशुतोष तिवारीजीले जिटिजेडबाट फोन गर्नुभयो, तपाईँको त्यो ब्याङ्किङ प्रोग्राम रहेछ, तपाईँले यो प्रोग्रामलाई बाहिर लानुहुन्छ, बाहिर लानुभन्दा हामी फन्डिङ गर्छौँ भन्नुभयो, किन नगर्ने, होइन? त्यसपछि त्यहाँबाट त्यो उहाँको सपोर्टले हामीलाई 2 वर्ष कटाइदियो। सो त्यो हामी भिडियो गेमको लेभल 1 लेभल 2 खेलिरहेको थियौँ कि हामी त्यो बेलामा, होइन? अनि त्यसपछि हामी बेसिकली अनि अब ओके, अब हामी एक्सपेन्सन जानुपर्छ। हामी जब त्यो लेभल 1मा पोख्त भयौँ, हामी ठिक छ अब एमबिए स्कुलमा जानु पऱ्यो, युनिभर्सिटीसँग हामीले कम्युनिकेट गर्न थाल्यौँ। त्यसपछि हामीले एक्विजिसनमा होटल म्यानेजमेन्टमा जान थाल्यौँ। अघि जास्मिनजीले भनेको अनुसारले हामीले विभिन्न कन्सल्टिङ कुराहरूमा चाहिँ वान बाई वान हामी गइरहेको छौँ, किनभने त्यहाँ टिम पनि सेटअप गर्नु पऱ्यो, सिस्टम पनि सेटअप गर्नु पऱ्यो, र त्यो अनुसारले हामी एक्सपेन्सन गर्दै गएपछि रिजल्ट पनि त्यो अनुसारले आइरहेको छ।
यो स्टेप बाई स्टेप जाँदाखेरि सबभन्दा मेजर कुरा के सिकाउँछ अन्टरप्रेनरलाई?
एक्सपिरियन्स हो नि त, यो सबैभन्दा ठुलो कुरा एक्सपिरियन्स हो, होइन?
I think एउटा experience, another one is trust from the customers, जुन कस्टमरले पाउनुपर्ने, either it is B2B or B2C, होइन? जसले पनि यो जुन चिज हामीले दिँदैछौँ, एज अ प्रडक्ट or service, जे चिज दिँदाखेरि पनि जब कस्टमरले हामीलाई ट्रस्ट गर्दैन, एउटा चिजमा ट्रस्ट गर्दैन भने फेरि दुइटा चिजमा गएर भएको कुरालाई पनि किन बिगार्ने त, होइन? So trust factor is extremely important. एउटा अन्टरप्रिनियर भइसकेपछि चाहिँ आफ्नो प्रडक्ट र सर्भिसमा चाहिँ हामी 100% भएको छ कि छैन। That's why basic कुराहरू, जस्तै अफिसभित्र हुनुपर्ने बेसिक कुराहरू के हो, एउटा सेल्स टिमलाई हायर गरेको छ भने या मार्केटिङ टिम छ भने उसलाई दिनुपर्ने बेसिक मोटिभेसन र सेल्स ट्रेनिङहरू के के हो एटलिस्ट, या एचआर छैन भने एचआरको पार्टमा के के आउँछ त, एचआरमा हुनुपर्ने एटलिस्ट 20जना भएको सानो अर्गनाइजेसनमा पनि एचआर त हुनु पऱ्यो नि। तर एचआरमा गर्नुपर्ने एउटा हायर लेभलमा हुनसक्छ, एउटा मिडियम लेभलमा हुनसक्छ, एउटा लो लेभलमा हुनसक्छ। So which level are we going to adopt भनेको कुरा के हो भने बेसिक कुरामा हामी राइट भएपछि whenever we grow in a bigger
foundation राम्रो हुन्छ,
foundation राम्रो हुन्छ, त्यसपछि रेप्लिकेट गर्ने हो।
फाउन्डेसन राम्रो हुँदै जान्छ। ओके, फर्स्ट आर्टिकल लियौँ हामीले हु फर्स्ट, सेकेन्ड आर्टिकल लियौँ हामीले स्टार्ट फ्रम बेसिक्स, र थर्ड के हुनसक्छ?
basics, right person right place, होइन?
Right person right place.
Right place. अब त्यो हु फर्स्टसँग एकदम लिङ्क छ यो, होइन? कतिपय मान्छे फाइनेन्समा राम्रो हुन्छ, उसको पहिल्यैदेखि नम्बर्स राम्रो, म्याथमेटिक्स राम्रो, हिसाब गर्नु रमाइलो लाग्ने, 100मा 99 लिएर आउने, होइन, एकदम एनालिटिकल क्यालकुलेटिभ माइन्ड भन्ने त्यो खालको हुन्छ। कतिपय मान्छे सेल्समा राम्रो हुनसक्छ, मार्केटिङ, सेल्स, इन्टरपर्सनल स्किल्स, होइन? उसको स्ट्रेन्थ त्यो पहिल्यैदेखि नै हुन्छ कि बच्चाहरूदेखि नै हामीले आइडेन्टिफाई गर्नुपर्छ त्यो चिज। अघि त्यो वाट नेक्स्टमा हामीले त्यो पनि गर्दैछौँ, त्यो उनीहरूको स्ट्रेन्थ प्रोफाइल म्याच गर्दैछौँ, होइन?
त्यो कलर्स हुन्छ नि, एउटा रेड, ग्रिन, येलो, ब्लू, लाइक यो कलरले पनि हामीलाई डिफाइन गर्दो रहेछ कि रेड मान्छे रेडै हुन्छ, जस्तै ऊ इमोसनल हुन्छ, एकदम टिममा राम्रो हुन्छ, कम्युनिकेसन्समा राम्रो हुन्छ, whereas green people are always more focused on structures, like उसलाई फ्याक्ट्स एन्ड फिगर्स चाहिन्छ, एउटा प्रोसेस चाहिन्छ, होइन?
हो हो हो, structure
सो सिमिलरली ब्लू मान्छे अलिकति bigger thinking, high risk taking हुन्छ। Yellow people are very all over, like more creative, they take risk, होइन?
yeah हो,
उनीहरू अब यो सबै मान्छे, सबै चिज, सबैले यो सबै काम गर्नु सक्दैन।
केएफएमा यो सबै कुरा मिलाएको छ, मतलब एउटा सक्सेसफुल अर्गनाइजेसनको
छैन छैन
छैन।
हिसाबबाट छैन?
छैन। We are trying to correct wherever त्यो चिजहरू देखिरहेको छ, डिस्कनेक्टहरू देखिरहेको छ।
जस्तै एक्ज्याक्टली, जस्तै यो लाइफ कम्पनीमा नि हामीले अब अहिले रिसेन्टली यसलाई हामीले रिभाइभ गरेको छौँ। 2.5 इयर्स अगाडि हामीले यो स्टार्ट गरेको कम्पनी हो। र यो कम्पनी भनौँ न, हामीले अहिले स्टार्ट गर्नको लागि जुन भने नि मैले, जुन one window solution for insurance, we must have right person in that job, because it's कस्तो खालको काम हुन्छ भने बारम्बार मान्छेलाई भेटेर चाहिँ इन्सुरेन्स बुझाउनु पर्ने काम हो। अब उसलाई त्यो चिज, त्यो हङ्गर छैन, उसले त्यो गर्नु सक्दैन, तर ऊ चाहिँ ब्याक अफिसमा बसेर मजाले काम गर्नु सक्छ, होइन? हरेक चिज चाहिँ डिटेलमा राखेर चाहिँ रिपोर्ट बनाउनु सक्छ भने त्यो मान्छेले मार्केटिङ गर्नै सक्दैन, सेल्स गर्नै सक्दैन।
सो जो जेको लागि बनेको उसलाई त्यही काम त्यही दिनुपर्छ भन्ने कुरा भयो।
त्यो एसएलसी दिएको केटामा फेरि फर्कौँ, ऊ गिटारको ट्रेनिङमा सिक्नु गयो, उसले सर्टन ट्युन त सिकेर आयो, सिकेर आएर उसले पेरेन्टलाई के भन्यो, यस्तो हात दुख्दो रहेछ, मेरो त हातै खतम भयो, म गर्न सक्दिनँ भन्यो भने उसले गिटार सिक्दै सिक्दैन।
हो,
उसको ध्यान त्यो ट्युनमा हुनु पऱ्यो कि उसले जुन ट्युन बजायो नि, म I remember मैले देउराली उकाली छोडेर बजाएको थिएँ, त्यो ट्युनलाई उसले सक्सेसफुल गर्ने कुरा उसलाई त्योबाट उसले त्यो पेन बिर्सिन सक्यो भने त्यो राइट पर्सन राइट प्लेस भयो कि। दबाई अब मलाई यहाँ दुखिरहेको छ भनेर भन्यो भने त त्यो राइट पर्सन बिजनेस पनि एक्ज्याक्टली त्यही हो।
अब त्यो काम हुन सक्दैन। हो।
एकाडेमिक अपरेसन्समा कोही काम गर्छ भने 6 o'clockमा क्लास सुरु हुँदैछ भने ऊ 5:30मा ऊ आफै आएर सबै सिस्टम्सहरूलाई कम्प्लिटली मोनिटर गर्न सक्छ कि सक्दैन त आएर, होइन? ऊ येल्लो छ भने ऊ त्यो मान्छे त्यो काम गर्नै सक्दैन, होइन? किनभने ऊ घरमा बस्छ, ऊ एकदम क्रिएटिभ हुन्छ, उसले जहाँ सोचे पनि हुन्छ, ऊ पाहाडमा पठाइदिनु भयो उसलाई, जहाँ क्रिएटिभ हुन्छ ऊ सी साइडमा गएर बसे पनि भयो, रिभर साइडमा गएर बसे भयो, उसको क्रिएटिभ कुरा ल्याएर कम्पनीलाई राम्रो बनाइदियो भइहाल्यो नि। तर एकाडेमिक अपरेसन्समा अघि मैले भनेको गर्न ग्रिन नै मान्छे चाहियो, स्ट्रक्चर नै चाहियो, right person, right person, right place.
त्यो जसको जे कुरामा। Okay, KFA business affairs यहाँहरू सुनिराख्नु भएको छ। आज हामीले अन्टरप्रिनरसिपमा चाहिने कुराहरू 5वटा आर्टिकललाई केस स्टडीको रूपमा लिएर कुराकानी गरिरहेको छौँ, जसमा 3वटा आर्टिकलमा त कुराकानी गरिसक्यौँ। Who first, start from basics र राइट पर्सन राइट जब वा राइट पर्सन राइट प्लेस। आज मसँग दुईजना स्टुडियोमा पाहुना हुनुहुन्छ, केएफएका चेयरम्यान रेस्टा झा र डिरेक्टर केएफए ज्यास्मिन बज्राचार्य हाडा। अर्को एउटा ब्रेकमा हामी जान्छौँ र त्यसपछि फर्केर आउँदा बाँकीको दुईटा आर्टिकलमा पनि फोकस गर्छौँ। केएफए बिजनेस अफेयर्स साँझ 6 बजीसम्म यो सबै कुरा जान्नको लागि सुन्दै गर्नुहोला। अझै पनि केएफए बिजनेस अफेयर्स रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ र हरेक बिहिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजीसम्म यहाँले सुन्दै आइराख्नु भएको छ। KFA business affairs brought to you by KFA. यदि ब्याङ्क, ब्याङ्किङ र बिजनेसमा तपाईँ चासो राख्नुहुन्छ भने एमबिए प्रोग्रामबाट, जेनरल ब्याङ्किङ कोर्स वा विभिन्न खाले क्रास कोर्सेसबाट यहाँलाई केएफएले सहयोग गर्न सक्छ। 4491414 यो केएफएको टेलिफोन नम्बर। र आज मसँग अन्टरप्रिनरसिपमा कुराकानीको लागि दुईजना स्टुडियोमा पाहुना हुनुहुन्छ, केएफएका चेयरम्यान रेस्टा झा र डिरेक्टर केएफए ज्यास्मिन बज्राचार्य हाडा। म राजेश पाण्डे। अब बाँकी दुईटा आर्टिकललाई पनि लिउँ रेस्टा सर, बाँकी दुईटा के छ, के पर्छ त्यसमा?
हजुर,
Competence,
focus on your core competency भन्छौँ हामी, होइन? आफ्नो कोर कम्पिटेन्सीमा फोकस गर्नु पऱ्यो।
भनेको आफ्नो जे क्षमता हो त्यहाँ फोकस गर्नु पर्यो।
जे क्षमता हो। अब पुरानो स्टाइल चाहिँ कस्तो थियो भने आफ्नो विकनेसलाई इराडिकेट गर्नु खोज्थ्यो, होइन? जस्तै जे आफ्नो विकनेस छ त्यसलाई चाहिँ हटाउने, मलाई जे आउँदैन म त्यो सिक्ने, मलाई कम्प्युटर आउँदैन कम्प्युटर सिक्ने, मलाई जे आउँदैन त्यो पनि जरुरी छ। तर अब अहिलेको नयाँ कन्भेन्सनल टिचिङ लर्निङ सबै के भएको छ भने बच्चादेखि नै त्यो हुन्छ, स्टुडेन्टको स्ट्रेन्थ के हो त्यो पत्ता लगाउने, तर त्यो स्ट्रेन्थमा कसरी उसो अझ एक्सपर्ट बनाउने। त्यही भएर त हामी स्पेसलाइजेसनको कुरा गर्छौँ। अघि म तपाईँलाई बाहिर सोध्दै थिएँ, सर्च इन्जिन अप्टिमाइजर को छ भनेर, तपाईँले यङ हाम्रो भाइहरू हुनुहुन्छ भन्नुभएको छ, सो उहाँहरूसँग हामी कन्ट्याक्ट गर्छौँ। सो सर्च इन्जिन अप्टिमाइजेसन भनेको के हो त, आफैमा एउटा विधा भयो नि त अब। त्यसले गर्दाखेरि कम्पनीलाई कहाँबाट कहाँ पुऱ्याउने भयो।
हो।
अनलाइन तपाईँको त्यसमा चाहिँ हामीले एउटा भर्खर मात्र आर्टिकल रिभ्यू गरेको थियौँ हार्वर्डको, 1बाट 2मा तपाईँको झर्दाखेरि जुन ट्राफिक तपाईँ लुज गर्नुहुन्छ नि, त्यो चाहिँ 15बाट 25मा झर्दा पनि गर्नुहुन्न अरे कि, 1 र 2मा त्यति ट्राफिक हुन्छ कि।
हो हो हो।
अनि सो त्यो कसरी तपाईँले चाहिँ आफ्नो कम्पनीलाई माथि पोजिसन गर्ने भन्दाखेरि त सर्च इन्जिन अप्टिमाइजेसन कति इम्पोर्टेन्ट रहेछ नि त। त्यो सर्च इन्जिन अप्टिमाइजेसन चाहिँ मैले I was talking to my आइटीको मान्छे, सर त्यो त म सक्दिनँ, किनभने मलाई आइटीको अरू थाहा छ, त्यो थाहा छ, तर सर्च इन्जिन अप्टिमाइजेसन हामीले आउटसोर्स गर्नुपर्छ। So look at the scope. त्यो स्कोपमा चाहिँ अब त्यो सर्च इन्जिन अप्टिमाइजेसनमा त्यो क्रिएटिभ मान्छेहरूले जुन गरिरहेछ उसले आफ्नो कोर कम्पिटेन्सीमा फोकस गर्यो भने त्यहाँ पुगेको हो नि त, होइन?
हो हो,
सो त्यस्तै चिज हो कि। सो स्ट्रेन्थमा काम गर्नु पऱ्यो। अब विकनेसेसलाई हटाउने ठिक छ एउटा लेभलमा, मेरो कम्युनिकेसन राम्रो छैन भने कम्युनिकेसन राम्रो बनाउनु, त्यो त बेसिक कुरा भयो।
बेसिक कुरा भयो।
तपाईँले बोल्नै सक्नु भएन, तपाईँले लेख्नै सक्नु भएन भने तपाईँ कहाँ के गर्न सक्नुहुन्छ त? केही पनि गर्न सक्नुहुन्न, होइन? खालि तपाईँको ड्रेसअप र पर्सनालिटी मात्र राम्रो भएन भएन, कम्युनिकेसन राम्रो हुनु पऱ्यो, बेसिक कुरा चाहिँ हुनु पऱ्यो, विकनेसलाई हटाउनु पऱ्यो।
तर आफूसँग जे छ।
तर अब तपाईँको स्ट्रेन्थ के हो त, होइन? तपाईँको स्ट्रेन्थ के हो, त्यो स्ट्रेन्थलाई चाहिँ आफूले पहिचान गरेर अगाडि बढ्नु पऱ्यो। मैले मेरो करियरलाई फेरि रि गरेर प्ले गर्न मिल्ने भएको भए मैले इनिसियल जुन 6-7 वर्ष फाइनेन्समा काम गरेँ, फेरि म फाइनेन्समा काम गर्दाखेरि मैले रमाइलो गरिनँ, राम्रोसँग कन्ट्रिब्युट गरिनँ भन्न खोजेँ, त्यो बेला राम्रै थियो। जुन बेला ब्यालेन्स सिट साइन हुन्थ्यो, जुन बेला एजिएम गरिन्थ्यो, रमाइलो हुन्थ्यो, फिल हुन्थ्यो। तर त्यो रमाइलोसँग मैले एउटा बिजनेस क्लोज गरेको रमाइलोलाई, एउटा मार्केट गरेर चाहिँ एउटा नयाँ बिजनेस भेन्चर ल्याएको रमाइलोलाई कम्पेयर गर्दाखेरि त्यो रमाइलोको के मिनिङ नहुने रहेछ। सो मेरो कोर कम्पिटेन्सी चाहिँ मार्केटिङमा रहेछ। मैले फाइनेन्समा एमबिए गरेँ, हेर्नुहोस्, look at the paradox. I should have done my
sales and marketing.
marketing र सेल्समा मैले चाहिँ गरेको मलाई अझ राम्रो हुन्थ्यो।
अब यसरी यस्तो रेडियो प्रोग्रामै थिएन त्यतिखेर। यसरी यसरी बसेर डिस्कसै हामी कहिले गर्दैन, ओरिएन्टेसन टाइप थिएन।
एजुकेटै गर्दैन कसैले। र सायद तपाईँको त्यही एक्सपिरियन्स भएकोले मैले एकपल्ट म एउटा बिजनेसमा काम गर्दैछु भन्दाखेरि त्यो तपाईँको कोर कम्पिटेन्सिज होइन, त्यहाँ नजानुहोस् र केयरफुल हुनुहोस् है भन्नुभएको थियो। म फेल भएँ।
फस्नु पनि तपाईँ।
कोर कम्पिटेन्सी भनेकै कस्तो हुनु पऱ्यो भने where you start enjoying, where you start creating. Create भनेकै आउट अफ the box सोच्ने हो नि त। When you start creating something, that becomes your core competency, and then if you start working on it र त्यसलाई हामीले करियर बनाएर, त्यसलाई आफ्नो एक्सपर्टिज बनाएर you start earning from that भनेको you never get tired of earning नि।
हो।
त्यसपछि त सक्यो, त्यसपछि त you enjoying every second, you don't need a time भने।
होइन, कतिले फेरि के सोध्नुहुन्छ भने नि, त्यो मैले कसरी आइडेन्टिफाई गर्ने, मेरो
हजुर,
त्यो एकदम सही छ।
एबिलिटी के हो?
म I was coming to that होइन।
exactly, yes,
एकजना बसिरहेछ घरमा, स्याटरडे बसिरहेछ, उसको मामा माइजू फुफू फुफाजु आउनुभयो होइन। एक थरी मान्छे के हुन्छ भने ओहो दर्शन हजुर यता उता के छ कसो छ, कुकुरको हालखबर के छ, त्यो सबै कुरा यति एक्साइटेड हुन्छ, तलै लिनु पुग्छ होइन। एक थरी त्यो हुन्छ।
हो,
एक थरी
उसकै भाइ
उसकै भाइ म एउटा राम्रो मुभी हेरिरहेको थिएँ, राम्रो किताब पढिरहेको थिएँ, what the hell is this, भित्रभित्र बाहिर त दर्शन हजुर उसले पनि गर्छ होइन। त्यहीँबाट थाहा भयो कि तपाईँको इन्ट्रोभर्ट र extrovert.
Extrovert.
Extrovert people will be good in marketing, introvert people will be more good in analytical jobs. तपाईँको त्यहीँबाट देखिरहेछ।
green,
पेरेन्ट्सहरूले पनि हेर्नु पऱ्यो, अहिले ड्राइभिङ टाइम कतिजना सुनिराख्नु भएको होला, पेरेन्ट्सहरूले पनि यो चिज चाहिँ सोच्नु पऱ्यो आफ्नो बच्चालाई कुनमा लगाउने भनेर। एक्सट्रोभर्ट छ भने उनीहरूलाई मार्केटिङ, सेल्स, बिजनेस क्रिएसनतिर लगाउनु पऱ्यो। Business analysis, finance, research, IT मा चाहिँ तपाईँको चाहिँ यदि छ भने एनालिटिकल कामहरू, दुइटै काम उत्तिकै इम्पोर्टेन्ट छ।
green,
तर हामी एउटा स्ट्रेन्थ हुन्छौँ, अर्को पढिरहेको हुन्छौँ कि
यहाँ मिल्दैन।
yes,
हो मिलेन।
Okay, सब
So again what next, starting from 1 June, every Thursday 3:30 to 5:30 अलिअलि मार्केटिङको गर्नु पऱ्यो।
गर्नै पऱ्यो सर। फिफ्थ आर्टिकल के हो?
Fifth article is risk.
taking calculated risk.
There's a saying, not taking risk is the biggest risk in life.
तर रिस्क फेरि क्यालकुलेटेड हुनु पर्यो।
तपाईँ रिस्कै लिनु भएन भने होइन, देवघाटमा गएर बस्दा पनि रिस्क हुन्छ कि। अब भनौँ, अब धर्मकर्ममा मात्र लाग्यो भन्दा पनि त्यहाँ रिस्क हुनसक्छ। You need to take risk in life, otherwise you will not move forward. तर त्यो रिस्कलाई चाहिँ ग्याम्बलिङ जस्तो रिस्क गर्नु भएन। Gambling is bad, त्यो पनि रिस्क हो नि त, त्यो ठुलो रिस्क हो त्यो। Either you win or you lose. When you lose, people will be wiped out. Should not gamble होइन। तर बिजनेसमा चाहिँ तपाईँले क्यालकुलेटेड रिस्क लिन पऱ्यो। भनेको मतलब कुनै पनि नयाँ बिजनेस गर्दाखेरि इन्भेस्टमेन्ट गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चर रेडी गर्नु पऱ्यो, फर्निचर किन्नु पर्ला, कम्प्युटर किन्नु पर्ला, नेटवर्क लिएर आउनु पर्ला, मान्छेलाई हायर गर्नु पर्ला। सो त्यहाँ त्यो क्यास छ, बिजनेस आउँछ तपाईँको 3 महिनापछि 4 महिनापछि, किनभने 2-3 महिना त क्यास त गइरहेछ नि त।
सेटअपमै जान्छ।
भएन भने के गर्ने? ओहो अब म त खतम हुन्छ भने के नगर्ने गर्ने भने त केही पनि हुँदैन। आफ्नो त्यो अघि भनेको चिजहरू छ नि, हु फर्स्ट तपाईँले आइडेन्टिफाई गर्नुभयो, तपाईँले बेसिकबाट स्टार्ट गर्नुभयो, राइट पर्सन राइट प्लेसमा राख्नुभयो, त्यसपछि हामीले के भने कोर कम्पिटेन्सीलाई फोकस गर्ने खालको राख्नुभयो। अर्को हामीले यहाँ अर्को आर्टिकलहरू आउँदैछ, कोर त्यो सिस्टम्स र प्रोसेसलाई तपाईँले मिलाउनु भयो। त्यो हामी एसओपी भनौँ, सिस्टम्स भनौँ, डिपार्टमेन्ट फङ्सन चेकलिस्ट भनौँ, whatever name we give it, त्यो सिस्टम्स र प्रोसेसलाई हामीले म्यानेज गरेर हामी अगाडि बढेर त्यसपछि रिस्क लिनु भने त्यो यो सबै 5-6वटा गऱ्यो नि, त्यो भने क्यालकुलेसन भयो कि। अब यो क्यालकुलेसन गरिसकेर तपाईँले रिस्क लिनुभयो भने the probability, still I am saying the probability of you being successful is higher. अब प्रोभाबिलिटी भनेको जति नै हाई भयो भने 99% तपाईँको जित्ने भन्यो भने 1% त हार्न पनि सक्नुहुन्छ।
हार्ने चान्सेस हुन्छ।
सो त्यो हार्यो भने फाइन, तर तपाईँको एफर्ट त भयो नि होइन।
हो, हुन त यो कुराकानीलाई
सो त्यो हिसाबले
You learn.
मलाई क्लोजै गर्न मन लाग्थ्यो, टाइम सक्यो, अझै कन्टिन्यू गर्न मन लागिरहेको थियो, सायद लिसनर्सलाई पनि त्यही भइरहेको थियो होला।
हजुर,
नेक्स्ट टाइम हामी फेरि यसलाई कन्टिन्यू गरौँला र एभ्री विक आउँछ नै।
there's always next time. हजुर हजुर हजुर।
जाँदा जाँदै केही छ केएफएको तर्फबाट? 30 सेकेन्ड्समा, टाइम अलमोस्ट सक्यो।
No, KFA is a very emerging company होइन। हामी नयाँ कुरा, हामी we believe in fostering entrepreneurship in the country. हामी अब एकदम ठुलो कुरा सुनिन्छ, तर हामीले हाम्रो पहलहरू हाम्रो स्टुडेन्टदेखि नै हामी प्रोफेसनल अन्टरप्रिनरसिप ग्रुपको थ्रुबाट कसरी हुन्छ उद्यमशीलतालाई हामी अगाडि बढाउँ। हाम्रो क्लाइन्टलाई पनि त्यही गर्छौँ, हामी आफ्नो स्टुडेन्टलाई पनि त्यही गर्छौँ होइन। त्यही गरेर कसैसँग राम्रो आइडिया छ, केही कोलाबोरेसन छ, कहीँ हामीले कन्ट्रिब्युट गर्नु पऱ्यो, 10-10वटा लाइफ इन्सुरेन्स कम्पनीको लाइसेन्स आएको छ, त्यसमा केही हामीले चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भने we are open.
Open to.
Resta Jha, Jasmine Hada, 4491414 is the number.
यो त छँदै नै छ।
हजुर, thank you so much.
Thank you, thank you so much, thank you so much.
Thank you.
केएफएका chairman Resta Jha र डिरेक्टर केएफए ज्यास्मिन बज्राचार्य हाडा आज मसँग स्टुडियोमा रहनुभयो र अन्टरप्रिनरसिपमा हामीले कुराकानी गऱ्यौँ। हुन त यो कुराकानी कन्टिन्यू गर्न मन थियो मलाई, कुनै अर्को एपिसोडमा हामी गरौँला। यतिन्जेल देशभित्रबाट र संसारभरिबाट सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। केएफएको telephone number 4491414, MBA program, BHM program, general banking course र विभिन्न खाले क्रास कोर्सेसको लागि सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।